म एउटा कसरी भाग्यमानी ठानिरहेको छु भने हाम्रो अग्रज चिन्तामणिज्यू 5 वर्ष अनुभव गर्नुभएको छ। उहाँहरूको अनुभवलाई हामी
हामीले पाएका छौँ। हामी आज असाध्यै खुसी छौँ र म व्यक्तिगत रूपमा भन्दा पनि म धेरै खुसी छु। जुन व्यक्ति आउनुपर्छ भन्ने मेरो मन मर्म चाहना थियो, जुन टिम आउनुपर्छ, जुन टिमलाई छनौट गर्ने विषयमा पनि मेरो भूमिका थियो, त्यसमा केही तिता मिठा अनुभव होला। त्यो टिमलाई मैले आफै नेतृत्व गरेर म आफै निवर्तमान अध्यक्ष र यो चुनावमा निर्वाचित गराउनको निम्ति प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बढी भूमिका खेल्ने एउटा पात्र भएको हुनाले पनि जुन टिम निर्वाचित भएर आएको छ, त्यो टिम आएकोमा म असाध्यै खुसी छु र हाम्रो टिम वडाको पुरानो टिम पनि कोही कतै दुखी छैन, हामी सबै खुसी छौँ र म यो यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को हामी अलिकति दुखी पनि छौँ। के मानेमा दुखी छौँ भन्दा हामीले हाम्रो कार्यालयमा बसेर सेवा दिने जो अवसर हो, जुन हामीले सिग्नेचर चलाउने कुरा, हामीले कार्यक्रम बनाउने कुरा, हामीले बजेट बनाउने कुराबाट हामी बाहिरिँदैछौँ र हामी यो कार्यालयबाट सेवा, जस्तै हाम्रो एउटा वडाको टिम हुन्थ्यो, एकजना अध्यक्ष, चारजना सदस्य, हाम्रो कर्मचारी सङ्घको हाम्रो सधैँभरको घुलमेल, बडगरहरूसँगको घुलमेल, महिला स्वयंसेविका सङ्घको घुलमेल, त्यहाँ यहाँका सबै सङ्घको घुलमेल जुन वडा कार्यालयबाट हुन्थ्यो त्यो घुलमेलबाट हामी अलिक टाढा जाँदैछौँ। त्यस कारणले पनि हामी अलिकति दुःखी छौँ। यहाँ कि हाम्रो जनप्रतिनिधि पाएका छौँ, खुसी छौँ र तपाईँहरूको हाम्रो जुन सम्बन्ध थियो, जुन रिलेसन थियो, जुन एक आपसमा हामी जोडिएका थियौँ, त्योभन्दा अलिकति पर जाँदैछौँ। त्यस कारणले हामी दुःखी छौँ। र यो बिदाई कार्यक्रम हुँदैछ। यो बिदाई भन्ने शब्द त्यति सहज शब्द पनि होइन, अलिक गाह्रो शब्द हो। त्यस कारणले यो हामीले सुरुको बेलामा काम गर्दै गर्दा हाम्रो वडा कार्यालयको परिस्थिति भिन्न थियो। हामी प्रत्येक दुईटा साबीका चारवटा गाविसहरूका टुक्रा टुक्रा जोडेर मानपुर टौडाको केही भूभाग, साबी भिमाबुदको केही भूभाग र साबी राजापुरको केही भूभागलाई जोडेर हामीले हाम्रो वडा कार्यालय हामीले बनाएका थियौँ। र जुन वडा कार्यालयको सुरुको सेन्टर गोडिएनामा थियो र म आफै पनि यो विषयमा गर्व गर्छु, त्यो सेन्टरलाई रोबिनपुर ल्याउने सन्दर्भमा मेरो नेतृत्वमा एकचोटि आन्दोलन भएको थियो, बजारमा हामी नारा लगाउन गएका थियौँ र पछि आफै त्यतिखेर म वडा नागरिक मञ्चको अध्यक्ष पनि थिएँ र पछि हामीले म आफै उम्मेदवार बन्ने अवसर पनि पाएँ र त्यो निर्वाचनको बेलामा आफूले नपत्याएको, हाम्रो टिमले नपत्याएको मेहनत गरेर र हामी निर्वाचित भयौँ। निर्वाचित भइसके पछाडि त्यतिखेर हामीसँग कार्यालय थिएन, हामी ज्येष्ठ नागरिक को भवनमै हामीले सेवा प्रवाह सुरु गऱ्यौँ। केदीका नगरपालिकाबाट सुरु गऱ्यौँ। हामीसँग स्वास्थ्यको संरचना थियो, महिला सेवाको कार्यालयबाट सुरु गऱ्यौँ। जुन भवन बनाउनको निम्ति पनि व्यक्तिगत रूपमा मेरो महत्त्वपूर्ण।
त्यो पछि हामी विभिन्न कालखण्डमा हेर्दाखेरि हामीले अरूभन्दा अलिक भिन्न काम गरे जस्तो लाग्छ। यो सबैको नजरमा नलाग्न पनि सक्छ, तर हामी गर्व गर्न सक्छौँ अन्य ठाउँभन्दा, अन्य वडाभन्दा हामीले तुलनात्मक हिसाबले केही प्रभाव पर्ने खालका कामहरू गरे जस्तो लाग्छ, गऱ्यौँ भन्ने लाग्छ। यो अहिले धेरै गर्व गर्ने विषय पनि होइन। हामी के हुन्छ भन्दाखेरि कुनै चिज पनि गुमाइसकेपछि बल्ल त्यसको महत्त्व र मूल्याङ्कन।